जसले जे जे फुर्ती लाग्यो नि साथी हो, धर्म भनेको यही हो। भोक लाग्दाखेरि दुई छाक, भोक लाग्दाखेरि दुई छाक खान पाइयोस्, खाने। भोकाएकालाई छैन भने दुई छाक खुवाउने। अनि यही खानेकुरा उत्पादन गर्ने, यही देशको माटोमा फलाउने। जीवजन्तुलाई खुवाउने, पशुपन्छीलाई खुवाउने। राम्रा राम्रा असल काम गर्ने। मेन कुरो चाहिँ यो भातै हो, तरकारी नै हो। ल जसले जेसुकै खोकोस्, धर्म भनेको यो उत्पादन गर्ने बाहेक अरू ठुलो धर्म छँदै छैन संसारमा। जति नै धर्मका कुरा गरे नि, बयान गरे पनि, जे जे गरे पनि संसारमा दुई छाक खानु र खुवाउनु बाहेक ठुलो अरू धर्म छैन। मान्छेले अनगिन्ती कामहरू गरिरहेछ, कोहीले राम्रो काम गरेका छन्, कसैले खराब काम गरेका छन्, तर यही पापी पेट पाल्नको लागि, यही खानको लागि, यही भात खान, तरकारी खान, दाल खानलाई नै काम गरेका छन्। प्रधानमन्त्री बने नि, राष्ट्रपति बने नि, मन्त्री बने नि, नेता बने नि, यही खानु नै ठुलो कुरो हो। यही खानालाई बन्ने हुन् मान्छेले चोर्ने, ठग्ने, लुट्ने, भ्रष्टाचार गर्ने, मान्छे बेच्ने, तस्कर गर्ने, ठग्ने, लुट्ने, जसले जेसुकै गरोस् यही नै हो। तामा खाँदैछु। अब रामतोरिया बोडी छ, भात छ, कहाँ फल्छ भन्दा माटोमा, यही देशको माटोमा फल्छ। यही देशको माटोलाई बचाएर हामी मिलेर बसेर राम्रो असल कर्म गरेर अनि आफू नि खाने, अरूलाई नि खुवाउने, पशुपन्छी जीवजन्तुलाई नि खुवाउने, हावापानी स्वच्छ राख्ने, प्रकृतिलाई सिँगार्ने, राम्रो गर्ने, प्रकृतिसँग मिलेर बस्ने, त्यही हो ठुलो धर्म। झैझगडा नगर्ने, हत्या हिंसा नगर्ने, त्यसपछि मिलेर खाने, मिलेर बस्ने, मिलेर बाँच्ने, यही हो धर्म है। जात पार्टी धर्म यताउति भनेर लफडा आतङ्क मचिरहेको छ। यसको गिरोह षड्यन्त्रकारीलाई पत्ता लगाउन पाए अनि हुन्थ्यो। आखिर उसले पनि खानु छ, अर्कोले खानु छ, बाँच्नु छ, एक दिन मरेर जानु छ, तैपनि यहाँ एकले अर्कोलाई हान्ने मार्ने के गरे? कसले सिकाउनु पर्यो? संसारमा लिएर संसारको सबैभन्दा ठुलो गुरु लिएर आऊ, संसारको सबैभन्दा ठुलो न्यायाधीश लिएर आऊ, संसारको सबैभन्दा को छ पोख्त लिएर आऊ मसँग वार्ता गर्नलाई। यही हो धर्म भनेको, अरू केही छैन। मैले भनेका कुराहरू मान्यो भने त्यो पनि पुग्यो। घाँस बाँस कपास खान बस्न लाउन पाएपछि बिमारी पर्दा उपचार, एकले अर्कोलाई सहयोग गर्ने, साथ सपोर्ट दिने, माया हौसला दिने। यो धर्म ऊ धर्म, यो जात ऊ जात, यो पार्टी ऊ पार्टी, यस्तै सोचले गर्दा नेपाल र नेपाली जनताको उन्नति प्रगति नभएको। ठुलो कुरो छैन, ठुलो बुझ्नु पर्दैन। यहाँ कसैले आकाशका कुरा गरेर लडाइँ झगडा द्वन्द्व पार्न खोज्छ भने तपाईँ सोझा सादा सिधा नेपाली जनताहरू पछि नलाग्नुहोस् त्यस्तो कुरा, वाहियात कुराको पछि है। धर्म भनेको यही हो, एकले अर्कालाई माया गर्ने, आफू खाने बाँच्ने, अरूलाई पनि खुवाउने बचाउने, प्रकृतिलाई मान्ने, राम्रोसँग सुन्दर सिँगार्ने, प्रकृतिमा भएका सम्पूर्ण चिजलाई बचाउने, त्यही नै हो धर्म।